नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। आजको विषयवस्तु कक्षा 10 को विज्ञान विषयको चाप भन्ने पाठको दोस्रो भागको रूपमा रहेको छ। अब लागौँ विषयवस्तुतर्फ। यसै क्रममा प्रश्न नम्बर 55 रहेको छ, आर्किमिडिजको सिद्धान्त चित्रसहित वर्णन गर्नुहोस्। उत्तर, कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसलाई नै आर्किमिडिजको सिद्धान्त भनिन्छ। यो सिद्धान्त ग्यासमा पनि लागू हुन्छ। मानौ हावामा वस्तुको तौल बराबरी W1 छ, खाली बिकरको तौल W2 छ र पानीमा वस्तुको तौल W3 र विस्थापित पानी र बिकरको तौल W4 छ, जुन हामी चित्रमा पनि देख्न सक्छौँ। अब वस्तुले विस्थापित गरेको पानीको तौल बराबरी विस्थापित पानी र बिकरको तौल W4 minus खाली बिकरको तौल W2 हुन्छ अथवा W4 minus W2। पानीको ऊर्ध्वचाप बराबरी W1 minus W3, किनकि W1 minus W3 बराबरी W4 minus W2, त्यसकारण ऊर्ध्वचाप बराबरी विस्थापित तरलको तौल प्रमाणित भयो भनेर हामी लेख्न सक्छौँ। त्यस्तै 56 नम्बर प्रश्न रहेको छ, आर्किमिडिजको सिद्धान्तका उपयोगिताहरू लेख्नुहोस्। उत्तर, आर्किमिडिजको सिद्धान्तका उपयोगिताहरू निम्नलिखित छन्। 1, पनडुब्बी जहाज चलाउन। 2, तातो बेलुन उडाउन। 3 नम्बर, समुद्रमा पानी जहाज उतार्न र 4 नम्बरमा हाइड्रोमिटर बनाउन। त्यस्तै 57 नम्बरमा रहेको छ, प्लवनको नियम लेख्नुहोस्, जुन SE 2075 मा सोधिएको प्रश्न हो। उत्तर, तरल पदार्थमा उत्रने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ। यसलाई नै प्लवनको नियम भनिन्छ। प्लवनको नियम आर्किमिडिजको सिद्धान्तको विशेष अवस्था हो। यो नियम उत्रने वस्तुमा मात्र उपयोग हुन्छ। विस्थापित तरलको तौल बराबरी तरल पदार्थको ऊर्ध्वचाप बराबरी उत्रने वस्तुको तौल। त्यस्तै 58 नम्बरको प्रश्न रहेको छ, प्लवनको नियममा आधारित दुईवटा उपकरणको नाम लेख्नुहोस्, जुन SE 2074 मा सोधिएको प्रश्न हो। उत्तर, प्लवनको नियममा आधारित दुईवटा उपकरणहरू हाइड्रोमिटर र पनडुब्बी जहाज हुन्। त्यस्तै प्रश्न नम्बर 59 रहेको छ, आर्किमिडिजको सिद्धान्त र प्लवनको नियमबीच कुनै दुई फरक लेख्नुहोस्। उत्तर, आर्किमिडिजको सिद्धान्त र प्लवनको नियमबीच कुनै दुई फरक यस प्रकार रहेका छन्। आर्किमिडिजको सिद्धान्त 1, कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसलाई नै आर्किमिडिजको सिद्धान्त भनिन्छ। 2, यो सिद्धान्त डुब्न र उत्रने दुवै वस्तुमा उपयोग हुन्छ। त्यस्तै प्लवनको नियम रहेको छ, तरल पदार्थमा उत्रने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ। यसलाई नै प्लवनको नियम भनिन्छ। 2, यो नियम उत्रने वस्तुमा मात्र उपयोग हुन्छ। त्यस्तै 60 नम्बर प्रश्न रहेको छ, कुनै वस्तु पानीमा तैरिएको अवस्थामा वस्तुको तौल कति हुन्छ, किन? उत्तर, कुनै वस्तु पानीमा तैरिरहेको अवस्थामा वस्तुको तौल शून्य हुन्छ, किनकि तैरिरहेको तौल र त्यसमा पर्ने ऊर्ध्वचाप बराबर तर विपरीत हुन्छन्। त्यस्तै 61 नम्बरको प्रश्न रहेको छ, वस्तु तरल पदार्थमा तैरिने दुई अवस्था लेख्नुहोस्। उत्तर, निम्न दुई अवस्थामा वस्तु तरल पदार्थमा तैरिने गर्दछन्। 1, वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गरेमा र वस्तुको घनत्व तरल पदार्थको भन्दा कम भएमा। 62 नम्बर, यदि एउटा वस्तुलाई पानीमा राखियो भने उक्त वस्तु कस्तो अवस्थामा डुब्छ र कस्तो अवस्थामा पानीमा उत्रन्छ? उत्तर, यदि एउटा वस्तुलाई पानीमा राखियो भने उक्त वस्तुको घनत्व पानीको घनत्वभन्दा कम भएमा तैरन्छ र घनत्व पानीको भन्दा बढी भएको अवस्थामा डुब्छ। 63 नम्बर, समुद्रमा तैरिरहेको जहाजमा लोड बढाउँदै लग्दा विस्थापित पानीको तौलमा कस्तो असर पर्छ, किन? उत्तर, समुद्रमा तैरिरहेको जहाजमा लोड बढाउँदै लग्दा विस्थापित पानीको तौल पनि क्रमशः बढेर जान्छ, किनभने प्लमको नियमअनुसार तरल पदार्थमा उत्रने वस्तुले आफ्नो तौल बराबरको तरल विस्थापित गर्नुपर्छ। त्यस्तै 64 नम्बरको प्रश्न रहेको छ, वस्तुको प्लवनता र घनत्वबीच कस्तो सम्बन्ध हुन्छ? उत्तर, वस्तुको प्लवनता र घनत्वबीच समानुपातिक सम्बन्ध हुन्छ। घनत्व बढेमा वस्तुको प्लवनता बढ्छ र घनत्व घटेमा प्लवनता घट्छ। त्यस्तै 65 नम्बरमा रहेको छ हाइड्रोमिटरको बारेमा। विभिन्न वस्तुको सापेक्षिक घनत्व र तरल पदार्थको घनत्व नाप्न प्रयोग गरिने उपकरणलाई हाइड्रोमिटर भनिन्छ। यो प्लवनको नियममा आधारित उपकरण हो। त्यस्तै 66मा रहेको छ ल्याक्टोमिटर, दुधको शुद्धता नाप्न प्रयोग गरिने उपकरणलाई ल्याक्टोमिटर भनिन्छ। 67मा रहेको प्रश्न रहेको छ, हाइड्रोमिटरमा गह्रौँ बल राखिएको हुन्छ किन? उत्तर, हाइड्रोमिटर धेरै घनत्व भएको तरल पदार्थमा डुबाउँदा ठाडो भएर उत्रियोस् भनेर गह्रौँ बल राखिएको हुन्छ। त्यस्तै 68 नम्बरमा रहेको छ, पानीमा वस्तु डुबाउँदा यसको तौल घट्छ, यस भनाइले कुन नियमलाई जनाउँछ? उत्तर, पानीमा वस्तु डुबाउँदा यसको तौल घट्छ, यस भनाइले आर्किमिडिजको सिद्धान्तलाई जनाउँछ। त्यस्तै 69 नम्बरमा रहेको छ, पानीमा काठको कर्क र रबरको कर्क उत्रनमा के भिन्नता पाइन्छ?
उत्तर, रबरको करको घनत्व काठको करको भन्दा बढी भएकाले पानीमा बढी डुबेको हुन्छ। कुनै पनि वस्तु पानीमा उत्रनका लागि वस्तुको तौल र विस्थापित पानीको तौल बराबर हुनुपर्छ। त्यसकारण काठको करको तौल कम भएकाले थोरै पानी विस्थापित गर्छ भने रबरको करको तौल बढी भएकाले धेरै पानी विस्थापित गर्न बढी भाग पानीमा डुबेको हुन्छ। त्यस्तै 70 नम्बरको प्रश्न रहेको छ, खाली जहाज र माल सामान बोकेको जहाज पानीमा उत्रिँदा के फरक हुन्छ? उत्तर, खाली जहाज भन्दा माल सामान बोकेको जहाज पानीमा बढी डुबेको हुन्छ। खाली जहाज पानीमा उत्रनका लागि त्यसको तौल बराबरको थोरै पानी विस्थापित गर्दछ, तर सामान बोकेको जहाजको तौल बढी भएकाले यसको तौल बराबर धेरै पानी विस्थापित गर्नुपर्ने हुन्छ। त्यस्तै 71 नम्बरको प्रश्न रहेको छ, पानी जहाजमा अतिरिक्त तौल थप्दा बढी भाग पानीमा डुब्छ किन? जुन एसई 2075 सालमा सोधिएको प्रश्न हो। उत्तर, पानी जहाजमा अतिरिक्त तौल थप्दा यसको तौल बढ्न जान्छ। जहाजलाई पानीमा तैरन आफ्नो तौल बराबरको पानी विस्थापित गर्नुपर्छ, त्यसैले पानी जहाजको तलको भाग पानीमा अलि बढी डुब्छ। 72 नम्बर, फलामको किला पानीमा डुब्छ तर फलामको जहाज कयौँ टन लोड बोकी पानीमा उत्रन्छ किन? उत्तर, फलामको किलाले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्दैन र डुब्छ, तर पानी जहाज फलामबाट निर्माण गरे पनि यसको निर्माण गर्दा ज्यादै फराकिलो आकार दिएको हुन्छ। फलस्वरूप आफ्नो तौल बराबरको पानी विस्थापित गर्छ र कयौँ टन लोड बोकी पानीमा उत्रन सक्छ। त्यस्तै 73 नम्बरमा रहेको छ, हावा भरिएको बेलुन र हाइड्रोजन भरिएको बेलुनको उडाइमा के फरक पाउनुहुन्छ? उत्तर, हावाको घनत्वभन्दा हाइड्रोजनको घनत्व कम हुन्छ, त्यसकारण हावा भरिएको बेलुनभन्दा हाइड्रोजन भरिएको बेलुन छिटो छिटो माथि उड्छ। त्यस्तै 74 नम्बरमा रहेको छ, पानीमा स्टिलको पिन डुब्ने क्रिया र पानीमा स्टिलको प्लेट तैरिने क्रियाबीच फरक लेख्नुहोस्। उत्तर, पानीमा स्टिलको पिन डुब्ने क्रिया र पानीमा स्टिलको प्लेट तैरिने क्रियाबीच हुने फरक निम्नलिखित छन्। पानीमा स्टिलको पिन डुब्ने क्रिया। 1, स्टिलको पिनले आफ्नो तौल बराबरको पानीलाई विस्थापित गर्न सक्दैन, त्यसैले पानीमा डुब्छ। अर्को छ, स्टिलको पिनको सतहको क्षेत्रफल कम हुन्छ। त्यस्तै पानीमा स्टिलको प्लेट तैरिने क्रिया। एकमा छ, स्टिलको प्लेटले आफ्नो तौल बराबरको पानीलाई विस्थापित गर्न सक्छ, त्यसैले पानीमा तैरन्छ। 2, स्टिलको प्लेटको सतहको क्षेत्रफल बढी हुन्छ। त्यस्तै 75 नम्बरको प्रश्न रहेको छ, पानीमा केही नुन मिसाउँदा त्यस फलामको डल्लोले अनुभव गर्ने ऊर्जाचापमा कस्तो असर पर्छ, व्याख्या गर्नुहोस्। उत्तर, पानीमा नुन मिसाउँदा पानीको घनत्व बढ्छ, जसले गर्दा ऊर्जाचाप पनि बढ्न जान्छ। फलस्वरूप फलामको डल्लोले पहिलेको भन्दा बढी ऊर्जाचाप सामना गर्नु पर्दछ। त्यस्तै 76 नम्बरको प्रश्न रहेको छ, हावामा तातो हावा भरिएको बेलुन डुब्ने क्रिया र हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रियाबीच फरक लेख्नुहोस्। उत्तर, हावामा तातो हावा भरिएको बेलुन डुब्ने क्रिया र हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रिया बीच हुने फरक निम्नलिखित छन्। हावामा तातो हावा भरिएको बेलुन डुब्ने क्रिया, बेलुनमा भरिएको तातो हावाको तौल हावाले त्यसमा दिने ऊर्जाचाप भन्दा बढी भएमा उक्त बेलुन डुब्छ। 2, यो अवस्थामा बेलुनले आफ्नो तौल बराबरको हावा विस्थापित गर्न सक्दैन। हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रिया। एकमा छ, बेलुनमा भरिएको तातो हावाको तौल हावाले त्यसमा दिने ऊर्जाचापभन्दा कम भएमा उक्त बेलुन डुब्छ। दुईमा छ, यो अवस्थामा बेलुनले आफ्नो तौल बराबरको हावा विस्थापित गर्न सक्दछ। त्यस्तै 77 नम्बरको प्रश्न रहेको छ, तातो हावा भरिएको बेलुन मानिससहित माथि उड्न सक्छ कसरी? उत्तर, तातो हावा हलुको हुन्छ। तातो हावा भरिएको बेलुनले विस्थापित गर्ने चिसो हावाको तौल बेलुन र मानिसको संयुक्त तौलभन्दा बढी हुन्छ। त्यसैले हावाको ऊर्जाचाप मानिससहित बेलुनको तौलभन्दा बढी हुन्छ। फलस्वरूप मानिससहित माथि उड्न सक्दछ। त्यस्तै 78 नम्बरको प्रश्न रहेको छ, पानीको भन्दा कम घनत्व भएका वस्तुहरू मात्र पानीमा तैरन्छन्, के यो भनाइ सत्यता छ? छैन। किन? उत्तर, यस भनाइमा सत्यता छैन, किनभने यदि पानीको भन्दा बढी घनत्व भएको वस्तुले विस्थापित गरेको पानीको तौल वस्तुको तौलसँग बराबर भयो भने वस्तुमा पानी उत्रन्छ। जस्तै फलामको किला पानीमा डुब्छ तर फलामबाट बनेको पानी जहाज डुब्दैन। त्यस्तै 79 नम्बरमा रहेको छ, तरलको भन्दा बढी घनत्व भएको वस्तु कस्तो अवस्थामा तरलमा उत्रन्छ? उत्तर, तरलको भन्दा बढी घनत्व भएको वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गरेमा पानीमा उत्रन्छ। त्यस्तै 80 नम्बरमा रहेको छ, तैरिरहेको वस्तुमा लाग्ने बल दिशासहित उल्लेख गर्नुहोस् भनिएको छ। उत्तर, कुनै तरल पदार्थमा तैरिएको वस्तुमा लाग्ने बल माथितिर हुन्छ। आर्किमिडिजको नियमअनुसार कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्जाचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसरी लाग्ने ऊर्जाचाप उक्त वस्तुको सेन्टर अफ मासबाट माथिल्लो दिशातर्फ लाग्छ, जुन हामी यहाँ चित्रमा पनि देख्न सक्छौँ।
त्यस्तै 81 नम्बरको प्रश्न रहेको छ, दिएको चित्र अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। सर्वप्रथम हामी यहाँ एउटा चित्र हेरौँ। चित्रमा एउटा बिकर छ जहाँ एउटा टेस्ट ट्युब राखिएको छ र टेस्ट ट्युब डुबाउँदाखेरि 5 न्युटन तौल बराबरको पानी विस्थापित गरेको देखाइएको छ। अब हामी यससँग सम्बन्धित प्रश्न र त्यसको उत्तर पढ्नेछौँ। दिएको चित्र तरल पदार्थको कुन नियम सिद्ध गर्न प्रयोगसँग सम्बन्धित छ लेख्नुहोस्। उत्तर, दिएको चित्र प्लवनको नियम सिद्ध गर्ने प्रयोगसँग सम्बन्धित छ। 2, विस्थापित पानीको तौल 2 न्युटन छ भने परीक्षण नलीको तौल कति हुन्छ? उत्तर, पानीमा तैरने वस्तुले आफ्नो तौल बराबरको पानी विस्थापित गर्ने भएकाले परीक्षण नलीको तौल पनि 2 न्युटन हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ, ओभरफ्लो केनको पानीमा केही खाने नुन घुलायो भने परीक्षण नली के हुन्छ? कारणसहित लेख्नुहोस्। उत्तर, ओभरफ्लो केनको पानीमा केही खाने नुन घुलाइयो भने परीक्षण नली माथि धकेलिन्छ, किनकि नुन घुलाएपछि पानीको घनत्व र ऊर्ध्वचाप बढ्दछ। त्यस्तै 82 नम्बरमा पनि त्यस्तै एउटा तालिका हेरेर हामीले प्रश्नको उत्तरहरू लेख्नुपर्नेछ, जुन यस प्रकार रहेको छ। दिएको तालिकाको आधारमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। तालिकामा वस्तुहरू डब्लु, एक्स, वाई र जेड रहेका छन् र तिनीहरूको घनत्व डब्लुको 0.8, एक्सको 13.6, वाईको 1 र जेडको 0.9 ग्राम पर सिएम क्युबमा रहेको छ। प्रश्न नम्बर 1 यस्तो छ, यदि सबै वस्तुको आयतन बराबर छ भने कुन वस्तुको पिण्ड सबैभन्दा बढी हुन्छ? उत्तर, यदि सबै वस्तुको आयतन बराबर छ भने एक्स वस्तुको पिण्ड सबैभन्दा बढी हुन्छ, किनभने यसको घनत्व सबैभन्दा बढी हुन्छ। त्यस्तै दोस्रो नम्बरको प्रश्न रहेको छ, तालिकामा दिएका वस्तुहरूमध्ये कुन वस्तु पानीमा डुब्छ र किन? उत्तर, तालिकामा दिएका वस्तुहरूमध्ये एक्स वस्तु पानीमा डुब्छ, किनभने यसको घनत्व पानीको अथवा वाईको भन्दा बढी छ। तेस्रो नम्बर प्रश्न छ, तालिकामा दिएका वस्तुहरूमध्ये कुन वस्तुले सबैभन्दा कम ऊर्ध्वताप दिन्छ किन? उत्तर, तालिकामा दिएका वस्तुहरूमध्ये डब्लु वस्तुले सबैभन्दा कम ऊर्ध्वताप दिन्छ, किनभने यसको घनत्व सबैभन्दा कम छ। त्यस्तै 83 नम्बरको प्रश्न पनि एउटा उपकरण दिएको छ, त्यसैमा आधारित रहेर यो प्रश्न सोधिएको छ र यसको उत्तर निम्नअनुसार रहेको छ। प्रश्न, दिएको उपकरणको नाम लेख्नुहोस्। उक्त उपकरणले कति तौल पानी विस्थापित गरेको छ? यो उपकरण कुन नियममा आधारित छ? यसको एउटा उपयोगिता लेख्नुहोस्। उत्तर, दिएको उपकरण निश्चित तौल भएको हाइड्रोमिटर हो। यस उपकरणले 1.5 न्युटन पानी विस्थापित गरेको छ, किनभने तरल पदार्थमा उत्रने वस्तुले आफ्नो तौल बराबरको तरल विस्थापित गर्दछ। यो उपकरणले प्लवनको नियमको आधारमा काम गर्दछ। यसलाई तरल पदार्थको घनत्व नाप्न प्रयोग गरिन्छ। त्यस्तै 84 छ, काठको कर्कलाई औँलाले बल प्रयोग गरेर पानीको सतहमुनि डुबाएर छोड्दा उक्त कर्क तुरुन्तै सतहमा तैरन्छ किन? उत्तर, काठको कर्कको तौल पानीले यसमा दिने ऊर्ध्वचापको तुलनामा अत्यन्तै न्यून हुन्छ। पानीले दिने ऊर्ध्वचापको कारणले काठको कर्कलाई औँलाले बल प्रयोग गरेर पानीको सतह मुनि डुबाएर छोड्दा उक्त कर्क तुरुन्तै सतहमा तैरन्छ। त्यस्तै 85 नम्बरको प्रश्न रहेको छ, पानीमा तैरँदा हाम्रो जिउ हलुको भएको अनुभव हुन्छ किन? उत्तर, पानीमा हाम्रो शरीर तैरँदा पानीको ऊर्ध्वचापले हाम्रो शरीरलाई माथितिर धकेल्ने हुँदा हाम्रो शरीरको तौल आंशिक रूपमा घट्ने हुँदा हाम्रो जिउ हलुको भएको अनुभव हुन्छ। 86 नम्बर, बाल्टिनमा डुबाएको पानीले भरिएको मगलाई पानी भित्रैबाट माथि उठाउँदा हलुको हुन्छ, तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ किन? उत्तर, पानीमा राखिएका हरेक वस्तुमा पानीले दिने ऊर्ध्वचापको कारणले उक्त वस्तुले आफ्नो तौल आंशिक रूपमा गुमाउँछ, तर उक्त वस्तुलाई पानीबाट बाहिर झिक्ने बित्तिकै हावाले दिने ऊर्ध्वचाप अत्यन्त न्यून हुन्छ र उक्त वस्तुले आफ्नो पुरै तौल देखाउँछ। त्यस्तै 87 नम्बरको प्रश्न रहेको छ, मृत सागर डेड सीको पानीको घनत्व 1240 केजी मिटर पर क्युब छ। स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरन निकै सजिलो हुन्छ किन? उत्तर, मृत सागरको पानीको घनत्व अत्यन्त उच्च छ, तसर्थ त्यसले दिने ऊर्ध्वचाप पनि उच्च हुन्छ। त्यसकारण स्विमिङ पुलको पानीको भन्दा मृत सागरको पानीमा तैरन निकै सजिलो हुन्छ। प्रश्न नम्बर 88 रहेको छ, वस्तु तरलमा राख्दा ऊर्ध्वचाप लाग्नुको कारण सचित्र व्याख्या गर्नुहोस्। उत्तर, मानौ कुनै वस्तुलाई पानीमा डुबाउँदा पानीभित्र रहेको अवस्थामा यसले चारैतिरबाट लाग्ने बल अनुभव गरेको हुन्छ। उक्त वस्तुको माथिल्लो र तल्लो तहमा लाग्ने बल बाहेक अन्य सतहमा लाग्ने बल र तिनको विपरीत सतहमा लाग्ने बल बराबर र विपरीत दिशामा छ। सतहमा लाग्ने बललाई दायाँ सतहमा लाग्ने बलले र अगाडिको सतहमा लाग्ने बललाई पछाडिको सतहमा लाग्ने बलले रद्द गर्दछ। तरलले यसभित्र डुबेका वस्तुमा सबैतिरबाट लम्ब रूपमा चाप दिइरहेको हुन्छ। उक्त चाप वस्तुको गहिराई बढ्दा बढ्दछ। तसर्थ पानीभित्रको घनाकार वस्तुको तल्लो सतह बढी गहिराइमा रहेकोले उक्त सतहमा लाग्ने चापसँगै बल पनि माथिल्लो सतहमा लाग्ने चाप तथा बलभन्दा बढी हुन्छ। यसले गर्दा घनाकार वस्तुको माथिल्लो सतहमा लाग्ने बललाई तल्लो सतहमा लाग्ने बलबाट घटाउँदा आउने परिणामात्मक बलको दिशा माथितिर हुन्छ, अर्थात् उक्त वस्तुमा लाग्ने ऊर्ध्वचापको दिशा माथितिर हुन्छ। पानी वा तरलमा डुबेको घनाकार वस्तुको माथिल्लो सतहमा लाग्ने चाप र तल्लो सतहमा लाग्ने चापको अन्तरको कारणले ऊर्ध्वचाप लाग्छ, जुन हामी चित्रमा पनि देख्न सक्छौँ। चित्रमा चारैतिरबाट ऊर्ध्वचाप तथा बल लागेको हामी देख्न सक्छौँ। त्यस्तै अर्को 89 को प्रश्न रहेको छ, डुङ्गामा तैरन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ, किन? उत्तर, डुङ्गा पानीमा तैरदा यसले आफ्नो तौल बराबरको पानी विस्थापित गर्छ, तर डुङ्गामा तैरन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा यसले विस्थापित गर्ने पानीको तौलभन्दा डुङ्गाको तौल बढी हुन्छ। फलस्वरूप डुङ्गा पानीमा डुब्ने सम्भावना बढी हुन्छ। तसर्थ डुङ्गामा तैरन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ। प्रश्न नम्बर 90 रहेको छ, एउटा ढुङ्गा पानीमा खसाल्दा डुब्छ, के उक्त ढुङ्गामा ऊर्ध्वचाप नलागेर डुबेको हो? तर्कसहित लेख्नुहोस्। उत्तर, सबै वस्तुहरू पानीमा राख्दा यिनीहरू डुबे पनि तैरिए पनि यिनीहरूमा ऊर्ध्वचाप लाग्छ। कुनै ढुङ्गा पानीमा खसाल्दा डुब्छ भने यसले आफ्नो तौल बराबरको आयतन भएको पानीलाई विस्थापित गर्न नसकेर हो, किनकि प्लवनको नियमअनुसार तरल पदार्थमा उत्रने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ। तरल एउटा ढुङ्गामा पानीमा खसाल्दा डुब्छ भने यसमा ऊर्ध्वचाप लागे पनि यसले आफ्नो तौल बराबरको तौल भएको पानीको मात्रालाई विस्थापित गर्न नसकेको कारणले गर्दा हो। त्यस्तै 91 नम्बरको प्रश्न रहेको छ, एकजना मानिसले हाइड्रोलिक मेसिनको ठुलो पिस्टनबाट बल लगाएर सानो पिस्टनमा रहेको 500 न्युटन तौल उचाल्न खोज्दैछ। ती मानिसका गल्ती सच्याएर उक्त मेसिनको प्रयोगले सहज रूपमा तौल उचाल्ने विधिबारे कसरी जानकारी गराउन सकिन्छ? हाइड्रोलिक मेसिनमा बल वृद्धि हुने क्रियाका आधारमा सचित्र व्याख्या गर्नुहोस्, जुन चित्र हामी यहाँ देख्न सक्छौँ र यसको व्याख्या निम्नअनुसार छ। हाइड्रोलिक मेसिनले हामीले लगाएको बललाई प्रवर्धन गर्छ। हाइड्रोलिक मेसिनको सहायताले थोरै बलको प्रयोग गरेर उक्त बललाई प्रवर्धन गरी धेरै बल उठाउन सकिन्छ। प्रश्नमा दिएको मानिसको गल्ती सच्याउने हो भने उक्त मानिसले सानो पिस्टनमा बल लगाएर ठुलो पिस्टनमा रहेको तौल उठाउनुपर्छ। पास्कलको नियमअनुसार बन्द भाँडोमा रहेको तरल पदार्थको कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप लम्ब भएर सबैतिर प्रसारण हुन्छ। हाइड्रोलिक मेसिन पास्कलको नियममा आधारित एउटा मेसिन हो। हाइड्रोलिक मेसिनको सिद्धान्त अनुसार सानो पिस्टनमा थोरै बल लगाउँदा ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ। त्यस्तै 92 नम्बरको प्रश्न रहेको छ, दुईवटा एकनासे बेलुनमध्ये एउटामा हावा र अर्कोमा हाइड्रोजन राखेर समान रूपले भरिएको छ। ती दुवै बेलुनलाई हावामा छोड्दा के भिन्नता देखिन्छ? कारणसहित लेख्नुहोस्। उत्तर, दुईवटा एक नासका बेलुनहरूमध्ये एउटामा हावा र अर्कोमा हाइड्रोजन राखेर समान रूपले भरेर हावामा छोड्दा हाइड्रोजन भरिएको बेलुनको तौल यसमा हावाले दिने ऊर्ध्वचापभन्दा कम हुने हुनाले यो बिस्तारै माथि उड्दछ र धेरै उचाइमा गएर तैरन्छ। तर हावा भरिएको बेलुनको तौल र यसमा हावाले दिने ऊर्ध्वचाप बराबर भएको हुनाले यो बेलुन यथास्थितिमा रहन्छ, अर्थात् उड्दैन। 93 नम्बर, एउटा वस्तु पानीको सतहको ठिक मुनि रहेर तैरिरहेको छ। यदि पानीमा नुन घुलाउँदै गयो भने उक्त वस्तुको अवस्थामा कस्तो परिवर्तन आउँछ? कारणसहित व्याख्या गर्नुहोस्। उत्तर, एउटा वस्तु पानीको सतहको ठिक मुनि तैरिएर रहेको छ। यदि पानीमा नुन घुलाउँदै गयो भने पानीको घनत्व पनि बढ्दै जान्छ। यसरी पानीले दिने ऊर्ध्वचाप बढ्दै गर्दा उक्त वस्तु पनि पानी बाहिर आउने क्रम जारी रहन्छ, किनकि ऊर्ध्वचाप र तरल पदार्थको घनत्वबीच समानुपातिक सम्बन्ध हुन्छ। 94 नम्बर, चित्र अ र आमा देखाइएका तौल नाप्ने काँटाको सुईले देखाउने अङ्क कति कति हुन्छ? कारणसहित लेख्नुहोस्। उत्तर, चित्र अ भनेको यो तीनवटा चित्र दिएको छ। चित्र अमा देखाएको तौल नाप्ने काँटाको सुईले देखाउने अङ्क 25 न्युटन र 28 न्युटन हुन्छ, किनकि यी दुईवटा बिकरमा आधा मात्र पानी भएको हुनाले 5 न्युटन र 8 न्युटनको ब्लकहरू राख्दा बिकरबाट पानी ओभरफ्लो हुँदैन। तसर्थ पानीको तौल ब्लकको तौल थपिएर बिकरको तौल मात्र बढ्छ। त्यस्तै चित्र आमा माथि देखाएको तौल नाप्ने काँटाको सुईले देखाउने अङ्क 30 न्युटन हुन्छ, किनकि फ्लटेसनको नियम अनुसार तरल पदार्थमा उत्रने कुनै वस्तुकोले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ। आमा भएको बिकरमा भरि पानी भएको हुनाले 5 न्युटनको ब्लकले 5 न्युटनको पानी विस्थापित गरी बिकरबाट 8 न्युटन पानी ओभरफ्लो भई पोखिन्छ भने 8 न्युटनको ब्लकले 8 न्युटन पानी विस्थापित गरी बिकरबाट 8 न्युटन पानी ओभरफ्लो भई पोखिन्छ, तर बिकरको तौलमा कुनै परिवर्तन हुँदैन। त्यस्तै 95 नम्बरको प्रश्न रहेको छ, कुनै एकजना मानिसले ल्याक्टोमिटरलाई दुधमा राख्दा त्यसको मसिनो डन्डीको भाग पुरै दुधभित्र डुब्यो, यसबाट के निष्कर्ष निकाल्न सकिन्छ? उत्तर, ल्याक्टोमिटरले दुधको सापेक्षित घनत्व नाप्ने हुँदा यसको प्रयोग गरी दुधको शुद्धता नाप्न सकिन्छ। ल्याक्टोमिटरको मसिनो डन्डीमा माथिदेखि तलसम्म चिन्ह लगाएर मार्क गरिएको हुन्छ। यसको माथिल्लो चिन्हले पानीको घनत्व देखाउँछ भने तलको चिन्हले शुद्ध दुधको घनत्व जनाउँछ। यदि दुधमा पानीको मात्रा बढ्यो वा दुधमा पानी मिसाएको खण्डमा दुधको घनत्व घट्न गई ल्याक्टोमिटरको मसिनो डन्डी पुरै दुधमा डुब्छ र उक्त दुध शुद्ध नभई पानी मिसिएको छ भन्ने बुझिन्छ। 96 नम्बर, एउटा नदीबाट दुईवटा नहरहरू निकालेर सिँचाइको लागि पानी खेतमा पठाउने योजना स्वरूप बाँध बाँध्ने काम भइरहेको छ। उक्त बाँधको पिच 6 फिट फराकिलो बनाउँदा वा 8 फिट फराकिलो बनाउँदा कुन चाहिँ दिगो हुन्छ, वैज्ञानिक कारण दिनुहोस्। उक्त बाँधको पिच 8 मिटर फराकिलो बनाउँदा दिगो हुन्छ। बाँध फराकिलो बनाउँदा त्यसले पानीको उच्च चापलाई सजिलैसँग थेक्न सक्छ र बाँध भत्किनबाट बचाउन सक्छ अथवा भत्किनबाट बचाई दिगो हुन्छ। त्यस्तै 97 नम्बरको प्रश्न रहेको छ, पानीमा तैरिरहने वस्तुको विस्थापित गर्ने पानीको तौल उक्त वस्तुको तौलसँग बराबर हुन्छ, चित्रको सहायताले पुष्टि गर्नुहोस् भनेर प्रश्न छ, जुन एसई 2080 कर्णालीमा सोधिएको प्रश्न हो। उत्तर, चित्रमा हावाको ब्लकको तौल 10 न्युटन छ, त्यसपछि यसलाई पानीमा हालिएको छ, यो तैरिरहेको छ र यसले पानीलाई विस्थापित गरेको छ। विस्थापित पानीको तौल पनि 10 न्युटन छ। यसको मतलब विस्थापित पानीको तौल पानीमा तैरिरहेको वस्तुको तौलसँग बराबर हुन्छ। जहाँ चित्रमा, पहिलो चित्रमा हामी 10 न्युटनको एउटा वस्तु बिकरदेखि माथि अथवा पानी भरिएको भन्दा माथि राख्छौँ र त्यसपछि हामी उक्त वस्तुलाई पानीमा डुबाउँछौँ। पानीमा डुबाउँदाखेरि पानी विस्थापित हुन्छ र विस्थापित पानी भएको तौललाई हामी जोख्छौँ, जुन 10 न्युटनै हुन्छ। यसबाट हामी के प्रमाणित गर्न सक्छौँ भने तैरिरहेको वस्तुको तौल र विस्थापित पानीको तौल बराबर हुन्छ भनेर हामी सिद्ध गर्न सक्छौँ। त्यस्तै 98 नम्बरको प्रश्न रहेको छ, मानौ तपाईँले एउटा चारपाङ्ग्रेको ब्रेकिङ प्रणालीका लागि तथा एउटा डुबिरहेको पनडुब्बीलाई सतहमा ल्याउनका लागि हावालाई प्रयोग गर्नुपर्नेछ। तपाईँले उक्त कार्य गर्नका लागि हावाको चापमा के परिवर्तन गर्नुहुन्छ, जुन एसई 2080 मा सोधिएको प्रश्न हो। उत्तर, हामीले एयर ब्रेकिङ सिस्टममा हावाको चाप बढाउनुपर्छ। पनडुब्बीको ब्लास्ट ट्याङ्कीमा पनि हावाको चाप बढाउनुपर्छ। हावाको चाप बढाउँदा हावा कम्प्रेस्ड हावामा परिवर्तन हुन्छ। कम्प्रेस्ड हावाले पास्कलको नियम पालना गर्छ र चारपाङ्ग्रे सवारी साधनको एयर ब्रेकिङ प्रणालीलाई गाडी रोक्न र ब्लास्ट ट्याङ्कीको पिस्टनलाई ट्याङ्कीबाट पानी निकाल्न मद्दत गर्न सक्छ र पनडुब्बी सतहमा ल्याउन सकिन्छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ 99 नम्बर, तरलको घनत्वभन्दा बढी घनत्व भएको पदार्थ उक्त तरलमा डुब्छ, के यो भनाइ पूर्ण रूपले सत्य छ? उदाहरणसहित पुष्टि गर्नुहोस्। जुन एसई 2080 गण्डकी प्रदेशमा सोधिएको प्रश्न हो। उत्तर, यस भनाइ पूर्ण रूपले सत्य हुँदैन, किनभने यदि पानीको भन्दा बढी घनत्व भएको वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न नसकेमा पनि वस्तु तरलमा डुब्छ। जस्तै फलामको किला पानीमा डुब्छ तर फलामबाट बनेको जहाज डुब्दैन। आजको प्रश्न उत्तर विद्यार्थी भाइबहिनीहरूलाई कस्तो लाग्यो? आगामी दिनमा विज्ञान विषयको अर्को पाठसँग सम्बन्धित यस्तै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित हुनेछु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब तथा यस भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। धन्यवाद।